अहिले हामी यो क्रस चेक कार्यक्रममा छौँ र यो घरेर व्यवस्थापन समिति अध्यक्ष हामीसँग हुनुहुन्छ वाल्मीकि शाह र उहाँसँग पनि हामी छठको महत्त्वको बारेमा कुरा गर्न गइरहेका छौँ र तपाईँहरूलाई स्वागत छ यो क्रस चेक कार्यक्रममा।
धन्यवाद।
यो जुन अहिले छठ पर्व जुन तराईवासीहरूकै तराईमा बस्ने सम्पूर्ण समुदायहरूको जुन यो छठ पर्व जुन महत्त्वपूर्ण यो एउटा पर्व मानिन्छ, यसमा यो पर्व कहिलेदेखि र कसरी सुरु भएको हो?
यो पर्व छठ पर्व चाहिँ धेरै पुरानो हो। यो त्रेता युगदेखि नै सुरु भएको छ। त्रेता युगमा इक्ष्वाकु कुलको राजा महाराज दिलीप थिए। उहाँको कुनै पनि सन्तान थिएन र त्यस बेला धेरै यत्न गरेर गाई माताको सेवा गरेर उहाँले एउटा छोरा पाउनुभयो र त्यो छोरा हुनुबित्तिकै फेरि मर्यो। त्यसमा चाहिँ राजा एकदम निराश हुनुभयो, किनभने कुनै पनि छोराछोरी थिएन, उहाँको वंश भनेको यही एउटै थियो। त उहाँले चाहिँ त्यो छोराको लागि धेरै रुनुभयो त हातमा लिएर रुइराख्नु भएको थियो। त्यसै बेला आकाशबाट छठी मैया विमानमा चढेर आउनुभयो र आएर उहाँको सामुन्ने उभिनुभयो। महाराज दिलीपले उहाँसँग सोध्नुभयो कि तपाईँ को हुनुहुन्छ देवी, कुन देवी हुनुहुन्छ र किन आउनुभयो यहाँ? त्यस बेला उहाँले भन्नुभयो कि म छठी देवी हुँ र तपाईँ किन रोइराख्नु भएको छ, तपाईँले के दुःख परेको छ? उहाँ चाहिँ नै भन्नुभयो कि मेरो एउटै छोरा थियो, कुनै पनि छोरा थिएन, धेरै यत्न गरेर एउटा छोरा पाएँ र त्यो छोरा पनि मेरो मर्यो, त्यसैले म रोइरहेको छु, किनभने मेरो वंश चलाउने कोही पनि छैन, अब म चाहिँ नि निराश्रय भएँ। उहाँले चाहिँ नै भन्नुभयो कि ल त्यो छोरालाई मेरो गोदमा देऊ। अनि त्यो राजाले उहाँलाई आफ्नो छोरालाई उहाँ छठी माईको गोदमा राखिदिनु भयो। गोदमा राख्ने बित्तिकै त्यो छोरा चाहिँ नै रुन थाल्यो, जिउँदो भयो। अनि छठी माईले फेरि त्यो छोरालाई उहाँलाई दिनुभयो र भन्नुभयो कि हेर, आजदेखि तिमी मेरो पूजाको प्रसार प्रचार गर संसारमा र म चाहिँ सबैको छोराको वंशको छोराछोरीको म रक्षा गर्छु, यही मेरो धर्म हो, यही कर्म हो यो भनेर उहाँले राजालाई सुम्प्नुभयो र आफै चाहिँ फेरि विमान चढेर जानुभयो। त्यसै बेलादेखि यो छठको पर्व चाहिँ नै भइरहेछ। अब यो छठ भनेको चाहिँ नै हामीमा छठियार भन्छौँ, 6 दिनमा 12 दिनमा हुन्छ र नेपालीमा चाहिँ न्वारन भनेको हो, त्यही एउटै हो। अनि कोही अन्नप्राशन पनि भन्छ, तर छठियार भनेको, छठ भनेको, अन्नप्राशन भनेको चाहिँ नै यही छठी माईको हो। र उहाँ माने सधैँ त पूजै हुन्छ, किनभने सबैको बालबच्चा हुन्छ, सबैले छठियार गर्छ, त उहाँको त सधैँ पूजा भइरहन्छ। फेरि उहाँ को हुन् भने सूर्यको पुत्री हुन्, सूर्यपुत्री हुन्। त्यसैले यो सूर्य षष्ठी पनि यो छठलाई भन्छ। र यो सूर्य षष्ठी भनेको यसमा साँझमा आउने बित्तिकै सूर्यलाई अर्घ दिन्छ, किनभने अस्ताउँदो गरेको सूर्यलाई अर्घ दिन्छ र भोलिपल्ट बिहान आउँदाखेरि सूर्यलाई उदाउने बेलामा उहाँलाई अर्घ दिन्छ, सूर्यलाई समापन हुन्छ।
अस्ताउँदै गरेको र समापन हुन्छ।
त
यसको अब महत्त्व कसरी बढ्यो, के छ यसको खास महत्त्वहरू?
यसको महत्त्व छ कि छठी माईको पर्व हुँदाखेरि जो पनि यहाँ जान्छ र जो पनि मनोकामना उनीहरूले माग्छ त्यो मनोकामना भनेको एक सालभित्रै पुरा हुन्छ र पुरा हुनै बित्तिकै उनीहरूले छठ पर्व गर्न सुरु गर्छ। यसै गरी यो छठ चाहिँ नै चारैतिर फैल्दै गयो, बिस्तारै बिस्तारै फैल्दा फैल्दा आज सबै ठाउँमा यो पर्व फैल्दै गएको छ। अरू पर्वहरू चाहिँ सीमित पनि हुन लागेको छ, तर यो छठ चाहिँ बढ्दै गइरहेछ,
यो त पहाड साइडमा पनि बढ्दै गइरहेको छ।
बढ्दै गइरहेछ। पहाड साइडमा भयो, तपाईँको उत्तर प्रदेशमा दिल्ली सिल्ली उहाँ पनि सबै ठाउँमा चाहिँ छठ बढ्दै गइरहेछ।
यो पर्व, यो छठ पर्व जुन छ, यसको विशेषता छठ पर्व यसलाई कसरी मनाइन्छ, के के यसको विधिहरू छ, कहिले सुरु हुन्छ, कसरी मनाइन्छ यो छठ पर्व, कसरी पूजा गरिन्छ?
अब छठ पर्व भनेको त एक दिन पहिले चाहिँ पहिलो दिन नुहाउने खाने दिन हो, त्यो दिन नुहाइन्छ। नुहाएर चाहिने शुक्ल पक्ष, कार्तिक शुक्ल पक्षको
कार्तिकको शुक्ल पक्ष चौथीको दिनदेखि सुरु हुन्छ विधिपूर्वक,
चौथीको दिनदेखि सुरु हुन्छ विधिपूर्वक। त त्यो दिन नुहाएर चाहिने रहरको दाल खाने र दाल भात लौकाको तरकारी खाने, यही चाहिन्छ।
लौका।
त्यहीँबाट सुरुवात हुन्छ यसको। अनि भोलिपल्ट चाहिने अब व्रत रहेर साँझमा चाहिने 60को चामलको खिर रसिया बनाउने सखरमा र रोटी र ऊ खाने।
सखरमा मिठामा
र त्यसको भोलिपल्ट चाहिने केही निर्जला रहेर दिनभरि बसेर साँझमा आएर यहाँ अर्घ दिने। त्यसको भोलिपल्ट चाहिने राति पनि केही नखाने, भोलिपल्ट बिहान चाहिने पानी पनि नखाने, केही नखाने।
पानी पनि नखाने
र भोलिपल्ट आएर षष्ठीको दिनमा अनि सप्तमीको दिनमा यहाँ बिहान चाहिने उदा उदै सूर्यलाई अर्घ दिएर अनि मात्र गएर यिनीहरूले मुखमा केही हाल्छ।
षष्ठीको दिन। यो षष्ठीको दिन जस्तै आज षष्ठी हो, आज छठी माताको पूजा हो हैन, आजको दिन धुमधामले मनाइन्छ। यो षष्ठीको दिन यो कसरी र के के प्रसाद बन्छ छठी माताको लागि, कस्तो किसिमको प्रसाद बन्छ,
अब यसमा चाहिने के छ भने प्रसादमा भनेको त छठी माईले चढाउनलाई जति पनि फलफुलहरू छ सबै चाहिन्छ उहाँलाई।
तर खास यसको प्रसाद के हो,
र खास प्रसाद भनेको ठेकुवा बन्छ यसमा।
कसरी बन्छ ठेकुवा, केले बन्छ?
ठेकुवा चाहिने पिठोको र त्यो मिठा राखेर शुद्ध घिउमा पकाउँछ यसलाई। मिठा राखेर शुद्ध घिउमा पकाउँछ र त्यो ठेकुवालाई सानो सानो चाहिने मिठो ठेकुवा बन्छ त्यो, र त्यही ठेकुवालाई चाहिँ अर्घ दिन्छ। त्यसको मुख्य प्रसाद चाहिँ नै यही हो। त अब भन्नु
अब भन्नुभयो
त फेरि चाहिँ यसमा हामीलाई जति पनि फलफुलहरू हुन्छ त्यो सबै सिजनल फलहरू सबै ल्याएर चाहिँ अर्घमा राखिन्छ। एक एक पिस अर्घमा राखिन्छ र दौरामा पनि सजाइन्छ र त्यो सबै यहाँ छठ माईलाई अर्पण गरिन्छ। र यो ठेकुवा चाहिँ नै विशेष गरी त्यो पनि एक पिस त्यसमा हुन्छ, दुई चार पिस। र यो ठेकुवा पकाउने ठेकुवा हो।
यसको मुख्य प्रसाद भनेको ठेकुवा हो, यो गहुँको उसमा। र यसको शुद्धता बारेमा यसको चाहिने यो पूजाको विधिवत भन्नुपर्दा चाहिने यो कसरी यसको चाहिने शुद्ध, जस्तै गहुँलाई कसरी राखिन्छ, कसैले जुठो गर्नु हुँदैन भन्छन्
गहुँलाई चाहिँ गहुँलाई ल्याएर धोएर उसलाई अनि सुकाउनु पर्छ। सुकाउँदाखेरि पनि विशेष ध्यान राख्नुपर्छ कि कुनै कौवाले चिरैले चाहिँ उसलाई जुठो नपारोस्।
पशु पन्छीले,
त्यसको लागि मान्छे बसिरहन्छ र त्यो आफ्नो सामने बसेर उसलाई सुकाएर अनि चाहिँ ल्याउनु पर्छ। र फेरि त्यो पकाउन पनि पुरानो चुल्हामा पकाउनु पर्दैन, त्यसलाई नयाँ चुल्हा बनाउनु पर्छ, माटोको चुल्हा बनाउनु पर्छ नयाँ।
कस्तो चुला बनाउनुहुन्छ,
र नयाँ चुल्हा बनाएर अनि त्यसैमा पकाउँछ। त्यसको लागि
त्यो पकाउँदाखेरि कस्तो किसिमको दाउरा हुन्छ, के को दाउरा हुन्छ
आँपको दाउरा हुन्छ, आँपको दाउरामा पकाउने। र कराई पनि जुन हुन्छ त्यो पनि एकदम नौलो हुन्छ, नयाँ हुन्छ, त्यसमा केही नपकाएको हुन्छ। त्यस्तो चाहिने शुद्धिले चाहिने यो पर्वलाई मनाउँछ यसलाई छठ पर्व।
यो छठ पर्व? फेरि तपाईँसँग हामी एकछिनपछि जोडिनेछौँ र हामीसँग हुनुहुन्छ घडेरवा छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ वाल्मीकि शाह, र उहाँसँग यो छठ पर्व यो घडेरवामा जुन धुमधामसँग मनाइन्छ, यो एउटा पर्यटकीय स्थल पनि हो। यो वीरगन्जको एउटा आर्थिक नगरी वीरगन्जको एउटा यो घडेरवा पोखरी जुन छ, यो आफैमा एउटा पर्यटकीय स्थल पनि हो। र यसमा यो जुन छठ पर्व कहिले र कसरी मनाइँदै आइएको छ र यो कसरी कहिलेदेखि सुरु भएको हो, यसबारेमा हामी उहाँसँग कुरा गर्नेछौँ। यो पर्व वाल्मीकिजी, यो जुन छठ पर्व जुन घडेरवा पोखरीमा जुन अहिले हामी मनाइरहेका छौँ र आज छठ पूजा हो, यो कहिलेदेखि यहाँ यो यसरी सुरु भएको हो यो?
यसमा त हामी यो त पहिलादेखि नै सुरु भएको।
अहिले तर यो जुन धुमधामले जुन यो सजावट भयो,
यो धुमधामले हामी 2061 सालदेखि हामी यो खुब धुमधामले हामी यो सजाएर यो छठ भइरहेछ। यसमा के छ कि अब हामी विभिन्न किसिमको यो के सामानहरू यो डेकोरेसनको लागि प्रचार प्रसारको लागि हामी सबै 2061 देखि मिलाएर सबै गर्दै आइरहेको छु।
यो तपाईँले 2061 देखि झन्डै झन्डै तपाईँको 13 वर्ष भयो होइन, एक दशक बढी भयो।
हो, 13 वर्ष।
यसमा यो लाग्ने जुन सजावट जुन हामी हेरिरहेका छौँ, यसमा एक्ज्याक्ट खर्च कति यसमा हुने गर्छ प्रत्येक साल?
यसमा 11देखि 13 लाखसम्म हुन्छ खर्च। यो हामी यो के छ कि सबै चिठाको 250को चिठा काटेर हामी यो सबै बिक्री गरेर यो हामी यो सबै डेकोरेसन हामी गर्छौँ।
जस्तै तपाईँले भन्नुभयो यो चिट्ठाबाट जुन चिट्ठा तपाईँले प्राइज राख्नुभएको छ यसमा होइन, त्यो चिट्ठा काटेर त्यसको अलावा तपाईँहरूले त्यसले मात्र मेकअप हुन्छ कि त्यसको अलावा पनि तपाईँहरूले चाहिँ कहीँबाट आर्थिक सहयोग या कहीँबाट आउँछ,
आउँछ, यसमा आर्थिक सहयोग पनि आउँछ,
प्रचार प्रसारबाट पनि आउँछ?
प्रचार प्रसार पनि आउँछ।
यहाँ कतिको सङ्ख्यामा व्रतालुहरू, छठ पूजा गर्ने व्रतालुहरू, महिला दिदीबहिनीहरू कतिको सङ्ख्यामा यहाँ पुग्नुहुन्छ उहाँहरू?
यहाँ त 2 लाखको हाराहारीमा मान्छे आउँछ।
होइन, पूजा गर्ने व्रतालुहरू
पूजा गर्ने तपाईँको 5000 जति दौरा रहन्छ,
दौरा 5000 व्रतालु भन्नु पर्यो अब होइन।
5000 व्रतालु भन्नु।
अब उहाँहरूको लागि चाहिने यहाँ आउने व्रतालुहरूको लागि र हेर्न आउने दर्शकको लागि शान्ति सुरक्षाको व्यवस्था तपाईँहरूले कसरी गर्नुपर्छ? एकदमै ठुलो भिड हुन्छ, हामीले पनि हेरेछौँ, खचाखच हुन्छ, मान्छे हिँड्ने अवस्था हुँदैन र महिला दिदीबहिनीहरू बढी हुनुहुन्छ होइन, र त्यतिको सङ्ख्यामा पुरुष पनि हुनुहुन्छ। यहाँ चोरी जस्तै घटना, कुनै चिज घटनाको लागि चाहिने तपाईँहरूले शान्ति सुरक्षा व्यवस्था यो छठ पूजा व्यवस्थापन समितिले कस्तो किसिमको गर्नुपर्छ, कसरी गर्नुपर्छ?
हामी त यहाँ सुरक्षाको व्यवस्था हामी यहाँ हाम्रो भलन्टियर भाइहरू रहन्छ 80 जना जति, र यहाँ के छ जनपद प्रहरी, सशस्त्र प्रहरी र सादा पोसाकमा पनि प्रहरीहरू यसमा रहनुहुन्छ।
त्यसको अलावा तपाईँहरूले अन्य केही
अरू सीसी क्यामेरा छ, हामी चारै गेटमा सीसी क्यामेरा राखेको छु।
त्यसको माध्यमबाट पनि तपाईँहरू
त्यसको माध्यमबाट हामी सबै निगरानीमा राख्छु। त्यो
यहाँ त्यस्तो कुनै चोरी, कुनै घटना भयो, बदमासी,
चोरी चोरी अप्रिय घटना नहुने खालको हामी यहाँ एम्बुलेन्स रहन्छ र यहाँ हामी यो दमकलको पनि व्यवस्था राखेको छु।
तपाईँहरू मतलब पुरै तयारीका साथ हुनुहुन्छ तपाईँ आजको छठ पूजाको लागि यो घटेर पोखरीमा।
तयारीको हामी पुरै हो, आजको पुरै तयारीमा हामी छौँ।
हस् त फेरि हामी एकछिन यहाँ जोडिन्छौँ। हामीसँग एकजना यहाँ हुनुहुन्छ स्थानीयवासी, हामीसँग यहाँ अहिले कुराकानी गर्न गइरहेछौँ, रामचन्द्र प्रसाद वर्णवालजी उहाँ हुनुहुन्छ र उहाँलाई यो छठ पूजाको बारेमा धेरै नै ज्ञान छ, धेरै नै जानकारी छ र धेरै कुरा उहाँले हाम्रो एबिसी टेलिभिजन मार्फत, एबिसी न्युज मार्फत उहाँले राख्नुभएको छ। र यो कुन कुन समुदायले यो पर्व मनाउने गर्छन् र कुन कुन समुदायले मनाएको तपाईँलाई जानकारी छ?
यो चाहिँ नि त्रेता युगदेखि नै सुरु भएको हो र महाभारत कालमा पनि कर्ण जुन थिए पाण्डवहरूको, त उहाँ पनि सूर्यको धेरै ठुलो भक्त हुनुहुन्थ्यो र उहाँले पनि छठ माईको पूजा प्रचलन गर्नुभएको थियो। र फेरि चाहिँ द्रौपदीलाई पनि आफ्नो वनवासको टाइममा वनवासको दुःखहरू निपटारा गर्नको लागि छठ पर्वको, छठ माईको पर्व उहाँ पनि गर्नुभएको थियो। त त्यसै गरी यो परम्परा चलिआइरहेको छ र यसमा हिन्दू मात्र होइन, मुस्लिम पनि, सिख पनि, जो पनि छन् यसमा केही न केही सहभागिता उनीहरूको पनि हुन्छ। मुसलमानहरू पनि धेरै जस्तो उनीहरू यो पर्व गर्छन् तर अर्घ दिँदैनन्, अर्घ दिन हिन्दूहरूलाई दिन्छन् अर्घको सामान, तर पर्व उनीहरू बस्छ, व्रत बस्छ,
व्रत बस्छन्, सबै विधि गर्छन्, तर सूर्यलाई अर्घ दिँदैनन्।
सबै विधि अर्घ दिँदैन, त्यो हिन्दूहरूलाई थमाइदिन्छ।
तर कहीँ कहीँ त सूर्यलाई अर्घ दिएको मुस्लिम समुदायले हामीले हेर्ने गरेका छौँ।
अब भइरहेछ यो, अब चाहिँ मुस्लिम समुदायले पनि गरिरहेछ
त मुस्लिम समुदायले यो पर्व र तराईवासी र तराईमा बस्ने सम्पूर्ण जातिहरू, पहाडी होइन, मुस्लिम सबैले गर्ने गर्छ।
सम्पूर्ण सबै सम्पूर्ण।
र यो यसमा चाहिने पहाडी समुदाय र मुस्लिम समुदाय तराईवासी बाहेक, यसमा चाहिने तराई समुदाय बाहेक, हाम्रो मधेसी समुदाय बाहेक यसमा बढेको कतिको सङ्ख्या बढेको तपाईँले हेर्नुपर्छ कि घटेको हेर्नुपर्छ?
हजुर होइन, धेरै बढेको छ सङ्ख्या। पहिले हामी यहाँ पोखरामा गर्दाखेरि आफ्नै आफ्नै घरबाट सरसामान बोराचटी ल्याएर माथि तन्ना तानेर हामी गर्थ्यौँ, त्यस बेला सङ्ख्या कम थियो। तर यो धेरै पुरानोदेखि, तर यहाँ चाहिँ नि यो वाल्मीकिजीले भन्नुभएको त्यही बेलादेखि चाहिँ नि यो व्यवस्थापन यिनीहरूले गर्नुभयो र हामीलाई धेरै सहुलियत भयो, नत्र हामीलाई बडा कष्ट हुन्थ्यो त्यो बेला। तापनि हामी बसेर त्यो बेलादेखि हामी देखिरहेछौँ जति पनि यहाँ व्रतालुहरू छन् त्यो बढ्दै गइरहेछ, दिनौँ बढ्दै गइरहेछ। पहिले चाहिँ नि यो पूर्वपट्टिको यतापट्टिको मात्रै कुना भर्थ्यो र यो ठाउँ पश्चिम र यो भर्थ्यो, उत्तरको चाहिँ एकदम खाली हुन्थ्यो। तर यो बिस्तारै बिस्तारै भर्दा भर्दा अहिले बस्ने ठाउँ पनि छैन यहाँ, यतिको चाहिँ
तपाईँले हेर्दाखेरि कतिको सङ्ख्यामा यहाँ आउँथे व्रतालुहरू र अहिले कतिको सङ्ख्यामा तपाईँले हेर्नुभएको छ? तपाईँको पनि।
हाम्रो सङ्ख्यामा त त्यो बेला धेरै धेरै व्रतालुहरू हुन्थ्यो भने 1000 2000 जति थियो, त्योभन्दा बढी थिएन त्यस बेला। र अहिले त धेरै बढ्यो, जनसङ्ख्या पनि यति बढ्यो कि यो हेर्ने मान्छेहरूको पनि घुइँचो त्यस्तै हुन्छ।
अनि यहाँ जुन यो छठ पूजा व्यवस्थापन समितिले जुन यहाँ तपाईँको चाहिने सुरक्षा या कुनै चिज यस्तो गरेको छ, यसमा केही उहाँहरूको केही कुनै किसिमको अझ उहाँहरूले गर्नुपर्ने या उहाँहरूको कमी कमजोरी केही त्यस्तो देख्नु भएको छ?
दिनौँ दिन त उहाँहरू पनि प्रगति गरिराख्नु भएको छ, केही न केही व्यवस्था बढाउँदै गइराख्नु भएको छ। त त्यसमा त हामीले केही पनि बोल्नु छैन, किनभने यिनीहरूको व्यवस्था छैन, जति पनि छ राम्रो छ, व्यवस्था गरिराख्नु भएको छ,
यो पहिलेभन्दा व्यवस्था राम्रो तपाईँले हेर्दाखेरि पहिलेको अवस्थाभन्दा त्यही पनि केही सुझाव तपाईँले चाहिँ उहाँहरूले अझै यसलाई राम्रो गर्नको लागि
राम्रो छ, पहिलेभन्दा धेरै व्यवस्था राम्रो छ। अब त्यस्तो त अहिले
कुनै किसिमको केही आफूलाई तपाईँलाई लागेको जिज्ञासाहरू? यो एउटा पर्यटकीय स्थल पनि हो, नेपाल लगायत छिमेकी मुलुक भारतबाट पनि
अब हो पर्यटक स्थल यसमा छ अलि पोखराको चाहिँ जुन ऊ छ व्यवस्थापन छ, पोखराकोमा कमी छ अहिले। अब जसरी यो फुलहरू लगाएको छ त्यसमा पानी पटाएको छैन, सुकिरहेछ सबै। अरू अरू पनि जुन व्यवस्था पोखराको त्यसमा कमी छ, नत्र उहाँहरूको यो छठको व्यवस्थामा कुनै कमी छैन।
यो छठ पर्व गर्नाले यहाँ हामीहरू एउटा मान्ने हामीले सुन्ने गरेका छौँ कि यो पर्व गर्नाले चर्मरोगहरू या कुनै किसिमको चाहिने रोगहरू छ भनेदेखि चाहिने यसको भाकल पनि गर्ने गर्नुहुन्छ र त्यो भाकलको के के त्यो उहरू छ, त्यो जस्तै विधिहरू, जस्तै भाकल गर्दाखेरि कोसी पनि गर्ने, कोसी भने के हो, के छ यसमा तपाईँको?
अब यो छठमा चाहिने यो व्रतमा कुष्ठरोग जसलाई छ त्यो पनि धेरै महत्त्व छ यसको, त्यो चर्मरोगको उसमा, किनभने सूर्यको प्रकोप उसले नै यो चाहिने चर्मरोग हुँदो गरेको छ। त जसलाई चर्मरोग छ, कुष्ठरोगहरू छ, ऊ चाहिने पानीमा बसेर तपस्या गर्छ। माने तपाईँको दिउँसो 2-3 घन्टा र बिहानैदेखि जबसम्म आउँछ यो व्रतालुहरू आउँछन् त्यही बेलादेखि चाहिँ त्यो एउटै लुगा लगाएर पानीमा, जलाशयमा, पोखरीमा, तलाउ नदी जे भए पनि आजको दिन हो, आजको दिन साँझमा र भोलिको दिन बिहानमा त्यसै उभिरहन्छ, त्यो हात जोडेर सूर्य भगवानको, अनि त्यसै उभिरहन्छ।
जलाशयमा, पोखरीमा, तलाउ, नदी होइन, आजको दिन
र जब अर्घ दिन्छ त त्यो पनि अर्घ दिएर मात्र निस्किन्छ त्यहाँबाट। त त्यस्तो पनि रोगहरू निको हुने भएको छ, ग्यारेन्टी छ त्यसको हुन्छ निको।
त्यसमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
मलाई त 100% विश्वास छ। अरूलाई त के भनौँ, म नै पेटको रोगले यतिको म परेसान थियो त्यो बेला कि एक घुट पानी पनि बस्न सकेको थिएन, खान सकेको थिएन। त त्यो बेला चाहिँ नि डाक्टरहरूले सबै केही नखानु भनेर उ गरिदिए त। तर मलाई चाहिँ नि यो छठको व्रतमा ठेकुवा खान यति मन लागेको थियो, यति मन लागेको थियो के भन्ने। अनि म आएर साँझमा छठ माईलाई ढोगेँ र भने कि म त भोलि ठेकुवा खान्छु जसरी भए पनि, तपाईँले जे गर्नु छ गर्नु। अनि चाहिँ भोलि बिहान त उठाएर मैले त्यहाँबाट 2-4 दाना केराउ खाएँ, अनि त्यहीँबाट ठेकुवाको एउटा पिस उठाएर म खाएँ। अनि घर गएर खालि ठेकुवा मात्रै खाएर केही नै खाएन। अब मेरो पेटको दर्द चाहिँ खतम, त्यही बेला खतम भयो।
त्यो भएदेखि तपाईँको सक्यो, त्यो कारणले तपाईँ चाहिँ छठी मातालाई चाहिने।
त्यो पनि छ, अरू पनि मेरो श्रद्धा र विश्वास छ,
र यो एउटा अझ एउटा तपाईँलाई यस विषयमा कुरा गरिहालौँ। जस्तै छठ यो माताको पूजा या व्रत बस्नको लागि चाहिने चेलीबेटीहरूले माइतबाट नै सुरु गर्नुको कारण के हो र किन?
माइतबाट गर्छन्। फेरि के छ भने निसन्तान जुन हुन्छ उसले सन्तान माग्छ, छठी माईले एकदम सन्तान दिनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यो अब हामीले धेरै देखेका छौँ, छठ गर्ने बेलामा जुन व्रतीहरू छन् त्यो सामुने आएर निसन्तानहरू हात फैलाएर आँचल फैलाएर चाहिने त्योसँग भिख माग्नुहुन्छ भने उहाँले तिमीलाई सन्तान हुन्छ जाऊ एक सालभित्र भनेर अक्षत दिइदिन्छ अनि त्यसलाई सन्तान हुन्छ। र सन्तान हुने बित्तिकै त्यसले छठ गर्न सुरु गर्छ।
तर त्यो छठ गर्दाखेरि माइतीबाट नै सुरु गर्नुपर्ने जुन हाम्रो प्रचलन छ, यो किन?
माइतीबाट अब माइतीबाट सुरु गर्न के भन्छ भने माइतीबाट लुगा कपडाहरू जे पनि सरसामान पहिलेको छ त्यो सब सरसामान चाहिँ छोरीलाई दिएर त्यहीबाट सुरु गराउने चलन छ त्यो। अब त्यो के किन चलन छ अब यो थाहा छैन मलाई, तर त्यस्तो चलन छ,
यसको विशेष
उहीँ बसाइदिए हुन्छ,
तर सुरु गर्दाखेरि माइतीबाट गर्नुपर्छ।
माइतीबाट गर्नुपर्छ।
तपाईँले देख्दाखेरि वीरगन्जमा कतिको यो सङ्ख्या बढ्दै गएको छ छठ पूजा गर्ने महिला दिदीबहिनीहरूको?
धेरै बढिया छ। पहिले पनि मारवाडीहरू कम गर्थे,
पहाडी समुदायहरू थिएन
पहाडी समुदायहरू पनि धेरै कम थियो, एक दुईवटा थियो मात्रै। तर अहिले त जति देशवालीहरू गरिरहेछन्, मारवाडीहरू गरिरहेछन् र यो पहाडी समुदाय पनि त्यतिकै गरिरहेछन्। र अहिले त हाम्रो नेपालमा पनि खुब सरकारले पनि व्यवस्था गरेको छ र राम्रो व्यवस्था गरिदिएछ र यो सबै समुदायहरू गरिरहेछन्। त्यसै
होइन? यो अब तपाईँको यो कार्यक्रममा जुन तपाईँको छठको विशेषता बताउनु भयो र यहाँ वीरगन्जको व्यक्तिहरू यो घडेर पोखरीको परिसरमा मात्रै आउने गर्नुहुन्छ व्रतालुहरू कि बाहिरबाट पनि आउने गर्नुहुन्छ?
व्रतालुहरू वीरगन्जको छन् यहाँ त धेरै, बाहिरको पनि जसरी यहाँको यहाँ गरिरहेको मान्छे चाहिँ काठमाडौँ गएछ, अरू कुनै ठाउँमा गर्ने बेलामा त्यो आइहाल्छ, यहीँ आएर गर्छ।
हेर्न
र फेरि के छ भने छठ पर्व यो यस्तो पर्व छ, यति महत्त्वको छ, मानिस जहाँ भए पनि जुन ठाउँमा भए पनि छठको दिनमा उसले घरमा आउनै पर्छ। अरू त्योहारमा नआए पनि केही फरक पर्दैन, तर छठमा चाहिँ आउनै पर्छ। छठमा नयाँ लुगा लगाउने, बच्चादेखि लिएर बुढोसम्म सबैले नयाँ लुगा लगाउनु पर्छ र एकै ठाउँमा उभिएर सबैले यो पर्व मनाउनु पर्छ।
हस् त फेरि एकछिनपछि तपाईँहरूसँग आउँछौँ र हामीसँग फेरि हामी कुरा गर्न गइरहेका छौँ। यहाँ हुनुहुन्छ घडेरुवा छठ व्यवस्थापन समितिका अध्यक्ष, यो उहाँको दोस्रो कार्यकाल हो। उहाँसँग एकछिन फेरि यो छठ यो घडेरुवा पोखरीमा जुन भइरहेको छ र करिब 13 वर्षदेखि यहाँ यो ठाउँमा यो छठ पर्व बडा धुमधामसँग मनाइरहेको छौँ र यहाँ जुन छठ व्यवस्था यो व्यवस्थापन समिति छ त्यसमा तपाईँहरूको यो जुन तपाईँको दोस्रो कार्यकाल हो र यसमा अन्य केही जुन तपाईँहरूले जुन पत्रकार सम्मेलन गरेर जुन चाहिँ तपाईँहरू खर्चको पनि तपाईँहरूले जानकारी आय विवरण दिनुभयो तपाईँहरूले, त्यसमा तपाईँहरूको अहिलेसम्म फन्डमा रहेका होइन ब्यालेन्स रहेको तपाईँको रकम र त्यसमा घटबढ भएपछि त्यो तपाईँहरू रकमहरू कहाँबाट र कसरी पुरा गर्नुहुन्छ?
आय विवरण दियो। यसमा के छ कि यसमा यो लगभग हाम्रो कोषमा 9 लाख जति जम्मा भइसकेछ। यो हामी टिकटैको माध्यमबाट र यो के छ कि चिठा सबै काटेर र यसमा घटेपछि हामी फेरि अर्को साल यो चिठैको माध्यमले हामी पुरा गर्छु र प्रचार प्रसारबाट पनि आउँछ पैसाहरू।
होइन, त्यो चिठाको माध्यमबाट, तर यस वर्षको मेकअप तपाईँहरूले अर्को वर्ष गर्नुहुन्छ होइन?
अर्को वर्ष हुन्छ।
र यसको तपाईँको सरसफाइमा तपाईँहरूको जुन यो खर्चहरू जुन लागतहरू छ त्यो वीरगन्ज महानगरपालिका भयो है, यो वीरगन्ज महानगरपालिका नगरपालिकाको पनि एउटा जिम्मेवारी हो सरसफाइ व्यवस्थापन गर्ने, सरसफाइ गर्ने, नगरलाई स्वच्छ र सफा राख्ने, हराभरा राख्ने र ग्रिन सिटीको अवधारणा र लगायत ग्रेटर वीरगन्जको अवधारणा पनि यहाँ हाम्रा उद्योगिक व्यापारीहरूले लिनुभएको छ र वीरगञ्ज महानगरपालिका भएको हुनाले तपाईँहरूले खर्चको जुन विवरण पेश गर्नुभयो त्यसमा के महानगरपालिकाले सरसफाइमा कुनै किसिमको सहयोग गरेछ कि छैन, ध्यान पुर्याएको छ कि छैन?
होइन, यहाँको वीरगञ्ज नगरपालिकाले केही ध्यान पुर्याएको छैन। अलिअलि सरसफाइ मेस्तर पठाएर गराइदिन्छ, अरू यसमा केही बजेटहरू केही दिएको छैन।
होइन, सरसफाइ मान्छे पठाउँदाखेरि त्यो उसले पठाएको कर्मचारीबाट सरसफाइ पुरा हुन्छ कि तपाईँहरूले त्यसको अलावा पनि गर्नुहुन्छ?
हुँदैन, हामी आफै गराउँछौँ। यहाँ जनपद प्रहरी, सशस्त्र प्रहरी र शाही सेनाहरू आएर र हामी मिलेजुलेर हामी सबै सरसफाइ गर्छौँ।
तर नगरपालिकाले यस सम्बन्धी चाहिँ
नगरपालिका यो सम्बन्धी केही ध्यान गरेको छैन, ध्यान
तपाईँहरूले पहल नगरेको हो या उनीहरूले नसुनेको हो?
हामी त हरेक साल पहल गर्छौँ, तर उनीहरू त्यति सुन्दैन।
त यसपालि त वीरगञ्जमा निर्वाचित मेयर पनि भइसक्नु भएको अवस्था छ र उहाँले आफ्नो कार्यकाल सम्हालिसक्नु भएको अवस्था छ। त मेयर जुन हुनुहुन्छ हाम्रो आदरणीय विजय सरावगी जुन हुनुहुन्छ, उहाँलाई तपाईँले पहल गर्नुभयो यस सम्बन्धमा कि घडेरा पोखरीमा जुन दर्शकहरू आउनुहुन्छ र त्यसको लागि यो छठ पूजा एकदमै महत्त्वपूर्ण पूजा भएको हुनाले यसलाई चाहिँ सरसफाइमा केही तपाईँहरूले सहयोग गर्नु पर्यो भएर
हामी त पहल गरेछौँ उहाँसँग पनि, त्यति उहाँ पनि ध्यान दिनु भएन।
उहाँले के भन्नुभयो तपाईँलाई?
उहाँले भन्नुभयो कि अब त यहाँ 32वटा वार्ड भयो, पहिला त 19वटा थियो, अहिले 32वटा भयो, मान्छे नै कम छ।
त्यसमा उहाँबाट कतिजना कर्मचारी जम्मा पठाउँछन् यो सरसफाइको लागि?
कहाँ वार्डबाट आएको थियो, हाम्रो 10 नम्बर वार्डबाट अलिअलि आएको थियो, 3-4 जना।
वार्डबाट आएको थियो भन्नाले यहाँ सुरक्षा निकायहरूले यो फोहोर व्यवस्थापन र घडेरा पोखरी जुन घडेरा जुन छठ पूजा व्यवस्थापन समिति छ यिनीहरूले नगर्ने भने त यहाँ फोहोर त यतिकै रहने भयो।
हामी गराउँछौँ अब मान्छे राखेर,
तर दायित्व त महानगरपालिकाको पनि हो नि।
दायित्व त महानगरपालिकैकै हो।
र यहाँ जुन अहिले जुन तपाईँहरूको जुन आज जुन छ यो बाटोमा जुन आउने जुन बाटोहरू छन् त्यो बाटो पनि सरसफाइ के छ?
अहिले त हामी सबै क्लिन गरिदिएछु, बाटो साटो सबै यता सबै सरसफाइ गराइदिएछु आज।
धन्यवाद तपाईँहरूलाई। तपाईँलाई पनि आज जुन आफ्नो आज छठ पूजा जुन तपाईँको आफ्नै घरमा पनि छठ पूजा हुन्छ त्यो त यसको बावजुद पनि तपाईँहरूले हामीलाई समय दिनुभयो, यसको लागि म तपाईँहरूलाई एबिसी न्युजको तर्फबाट र क्रस चेक कार्यक्रमको तर्फबाट धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।